भूमाफियाले खाली जग्गा देख्दै नहुने भयो। सरकारी होस् या सार्वजनिक, अझ व्यक्तिगत नै किन नहोस्, जग्गा कब्जामा लिएर चलखेल गर्नेहरू नै माथि पर्ने हुँदा यस्तो कार्य झनै मौलाउँदो छ। काठमाडौँको बालुवाटार स्थित ललिता निवासको जग्गा होस् कि झापाको दमक वा टिकापुरको सयौं बिघा जग्गा होस्, यी सबै सार्वजनिक जग्गामा भूमाफियादेखि राजनीतिक दलका नेताहरूको हालीमुहाली छ। ललिता निवास कुम्ल्याउन खोज्ने केही माफियाहरू पक्राउ परेर घटना सतहमा आए भने झापाको दमक र टिकापुरको सयौं बिघा जग्गामा बिचौलियाकै रजाइ छ। तर भूमाफियाको नजर सरकारी जग्गामा मात्र छैन। सरकारी जग्गा व्यक्तिको नाममा ल्याउन माहिर भूमाफियाले व्यक्तिगत जग्गा कब्जा गरी सार्वजनिक बनाएको पनि भेटिएको छ। यो घटना हो ललितपुर महानगरपालिका 21 खोकना दोबाटोको 92 वर्षीय जितबहादुर महर्जनको 1 रोपनी 2 आना जग्गा बिचौलियाले कब्जा गरी एक संस्थाको नाममा गरेको पाइएको छ। महानगरले यतातिर भूमाफियाले कब्जा गरेको सार्वजनिक जग्गाको खोजी गरी व्यक्तिको जग्गामा पनि उनीहरूले आँखा गाडेको पाइएको छ। यो रिपोर्ट हेरौँ।
यी व्यक्ति हुन् ललितपुर महानगरपालिका 21 का 92 वर्षीय जितबहादुर महर्जन, जो लामो समयदेखि आफ्नो सम्पत्तिको सुरक्षा गरी पाऊँ भन्दै कहिले अदालत कहिले विभिन्न निकाय समक्ष हार गुहार गरिरहेका छन्। वर्षौंदेखि हार गुहार गर्दा थकित बनेका महर्जन शनिबार भने ग्यालेक्सी 4K टेलिभिजनको कार्यालयसम्म आइपुगे। आफन्तको सहायतामा ग्यालेक्सी कार्यालय पुगेका वृद्ध महर्जनको हातमा थियो जग्गा धनी पूर्जा। जितबहादुर ग्यालेक्सीको कार्यालय आउनुको मुख्य कारण थियो आफ्नो निजी जग्गाको सुरक्षा। ललितपुर महानगरपालिका 21 खोकना दोबाटोमा रहेको उनको 1 रोपनी 2 आना जग्गा महिला विकास प्रशिक्षण केन्द्रले कब्जा गरेको रहेछ। महर्जनको जग्गा केही भूमाफिया, बिचौलिया र राजनीतिक दलका नेताहरूले कब्जा गरेर प्रशिक्षण केन्द्रको नाममा गरेको बताए। उनको कुरा सुनेपछि हामी जग्गा रहेको खोकना र महर्जनको घरमा बुझ्न पुगेका थियौँ। महर्जनले नियमित रूपमा जग्गाको कुट तथा तिरो एवं कर पनि तिरेको भेटियो, जसको आधारमा जग्गा महर्जनकै भएको देखिन्छ। खोकनाको जग्गाको धनी पूर्जा आफूसँग भए पनि सार्वजनिक जग्गा भनिएको र यो विषयमा अदालतमा मुद्दा हाल्दा पनि सार्वजनिक जग्गा नै भनिदिएको भन्दै उनले दुखेसो पोखे।
लाल पूर्जा मसँग छ। अब फेरि पछि के गर्यो, यो जग्गा सर्वजन महिला सङ्घको सरकारी बाध्य भनिदियो। अनि मैले पैसा पनि दिएन, केही पनि दिएन। त्यसै अब मुद्दा गरे पनि अब उनीहरूको चाहिँ सरकारी बाध्य भनेर गरियो। लाल पूर्जा मसँग छ, न बिक्री गरेको छ न के छ, त्यसै नै लियो। अब मलाई के भन्छ त एक्लो होइन, दाजुभाइ छैन, छोराछोरी छैन।
92 वर्षीय महर्जनका आफ्ना सन्तान छैनन्। दोस्रो विवाह गरेका महर्जनका दोस्री पत्नीतर्फ भने 2 छोरी र 1 छोरा छन्। महर्जनको आफ्नो सन्तान नभएपछि भूमाफियाले जग्गा कब्जा गरी संस्थाको बनाएको देखिन्छ। महर्जनले आफू जग्गा भएको ठाउँभन्दा टाढा रहेकोले जग्गा कति बेला कब्जा गरे थाहै नभएको बताए। बरु दान गरेको भन्नु भन्दै केही व्यक्ति धम्काउन आउने गरेको महर्जनको भनाइ छ।
उनीहरूले पो भनेको, अब उनीहरूको चाहिने कतिजना आउँछ, भैँसीपाटीको, बुङ्गमतीको, अब के छम्पीको, वा डुकुको 5जना आउँछ। 5जनाको दुई दुईजना दरले पनि 10जना भयो। होइन म एक्लो। ए बुढा भन्छ के नि, अब फेरि कान सुन्दैन, त्यसै मिच्यो।
महर्जनले आफ्नो जग्गा कब्जा भएको थाहा पाएपछि ललितपुर जिल्ला अदालतमा मुद्दा हालेका थिए। यसैबीचमा महर्जनसँग चन्द्रबहादुर बस्नेत जोडिए र बस्नेतले मुद्दा आफू लडिदिने तर मुद्दा जितेपछि जग्गा आधा आधा गर्ने भनेर कागज गराएको महर्जनको आरोप छ। बस्नेतले मुद्दा मामिलामा लाग्ने सबै खर्च आफूले बेहोर्ने बताएको तर अन्त्यमा विपक्षीसँग मिलेर मुद्दा हराएको र उल्टै आफूसँग पैसा मागिरहेको समेत वृद्ध महर्जन बताउँछन्। साथै उनले बस्नेतले आफूलाई मित छोरो हो भन्नु भनेर कागजात गराएको पनि जिकिर गरे।
म बाउ ऊ छोरा भनेर गऱ्यो। पछि बाख्रा तालेको त कान सुनेन, जे जे अब न घर खाने गरेछ न खेतै खाने गरेछ। अब यतापट्टि मिल्ने त उतापट्टि मिलेर ए अब 20-26 गते मैले थानामा भन्दाखेरि मुद्दा फैसला गर्नलाई मान्छे चाहिँदैन, अब 10 बजे 11 बजे आउँछु भन्यो। अब आएर अस्ति भन्दाखेरि 11 बजे त मुद्दा छिनिसक्यो भनेर मलाई लिनु पनि आएन। कुनै बेला छिन्यो, नछिनेको नछिनेको।
अनि बस्नेतले मुद्दा लडेर जित्यो भने बुवालाई कति दिन्छु अनि उसले कति खान्छु भनेर गरेको?
त्यसो गरी 80 लाख दिन्छु भनेको छ।
जम्मा 80 लाख रुपियाँ दिन्छु, अरू बाँकी चाहिँ सम्पूर्ण खर्च गरे बापत आफै।
जम्मा जतिले बेचे पनि मलाई चाहिँ जितेपछि 80 लाख दिन्छु भनेको छ।
महर्जनको आफ्नोतिर छोराछोरी नभएकाले जग्गा कब्जाको घटना दोस्रो पत्नीतर्फको छोराछोरीलाई सुनाएका थिएनन्। सोही कारण चन्द्रबहादुरले आफू मिचछोरो बनेर जितबहादुरको मुद्दा पनि लडिदिएका थिए। मुद्दा जितेपछि 80 लाख दिने र जग्गा आफू राख्ने भनेर कागजात समेत बनाएको बताइएका बस्नेतले विपक्षीसँग मिलेर जग्गा कब्जा गर्न भूमिका खेलेको जितबहादुरको आरोप छ। यसपछि दोस्रो पत्नीतर्फका छोराछोरीले जग्गाको विषयमा थाहा पाए र निजी जग्गा के कसरी सार्वजनिक बनाइयो र संस्थाको नाममा कसरी गयो भन्दै खोजी तलासी गर्न थालेका छन्।
जग्गा हडप्यो भन्ने कुराहरू भयो, बुवाले थाहा पाउनुभयो। त्यतिखेर चाहिँ अब बुवाले आफ्नो बलबुताले आफ्नो क्षमताले भ्याएसम्म उहाँले चाहिँ अब विरोध जनाइराख्नु भयो। तर अब उहाँहरूसँग मुद्दा लड्ने हैसियत नभएको कन्डिसनमा चाहिँ अब मालपोतमा मान्छेहरूले बुझेर अब त्यो जग्गा सम्बन्धी नै उहाँहरूले बुझेर चाहिँ यो जग्गा हामी मुद्दा लड्न सक्छौँ होइन, तपाईँ अन्यायमा पर्नु भएको रहेछ, तपाईँ साँच्चीकै पीडित हुनुहुँदो रहेछ भनेर चाहिँ उहाँहरूले घर खोज्दै जितबहादुर महर्जनको घर खोज्दै आउनु भएर अनि उहाँसँग समन्वय गरेर ल बुवा उहाँलाई चाहिँ अब कन्भिन्स गराएर तपाईँ अब साधारण खेती किसानी गर्ने मान्छे, तपाईँले अब मुद्दा मामिला विषयमा पनि त्यति जानकार हुनुहुन्न, हामी लडिदिन्छौँ, हामी लगानी गर्छौँ, यो मुद्दामा जति जे जति खर्च हुन्छ हामी गर्छौँ र त्यसको आधा चाहिँ हामी भोगचलन गर्छौँ र आधा चाहिँ बुवालाई हामी उपलब्ध गराउँछौँ भन्ने किसिमले चाहिँ बुवालाई त्यसरी चाहिँ कन्भिन्स गराएर त्यही किसिमको चाहिँ करार सम्झौताहरू गरेर सुरुमा अल्काराज खतिवडा भन्ने व्यक्तिले चाहिँ उहाँले चाहिँ मुद्दा त्यसरी सुरुवात गर्नुभएर चाहिँ यो अब मुद्दाको सम्पूर्ण कुराहरू हामीले पनि हालसालै बुझ्दैछौँ होइन।
तर आफूमाथि लागेको आरोपमा चन्द्रबहादुर बस्नेत भने खण्डन गर्छन्। महर्जनको जग्गा किन्नको लागि आफूले केही रकम बैना दिएपछि मात्रै जग्गामाथि मुद्दा चलिरहेको थाहा पाएको उनको जिकिर छ। यसपछि जिल्ला हुँदै सर्वोच्च र उच्च अदालतबाट मुद्दा लड्दा सबै खर्च आफैले बेहोरेको र आफू समेत पीडित बनेको बस्नेतको भनाइ छ।
लगानी गर्ने हामी तिनजना थियौँ। अनि उहाँलाई चाहिँ 80 लाखमा, त्यतिखेर मूल्य थिएन जग्गाको खासै, 80 लाखमा चाहिँ हामीले उहाँसँग बैना गरेको हो। अनि त्यही बैनामा चाहिँ हामी कागज गऱ्यौँ, अगाडि बढ्यौँ। बढ्दै जाँदाखेरि जग्गा महिला विकासबाट रोक्का रहेछ। अनि महिला विकास संस्था भन्ने जावलाखेलमा छ। उहाँले मुद्दामा खासै चासो पनि दिनुभएको थिएन, मतलब पनि थिएन। मैले चाहिँ यो अब किन छोड्ने, उहाँको व्यक्तिगत जग्गा हो, व्यक्तिगत जग्गा सरकारले अथवा चाहिँ कसैले चाहिँ अतिक्रमण गर्दा नि मुआवजा दिनुपर्छ, मुआवजा दिएको कुनै आधार पनि छैन। महिला विकासले भन्छ उहाँले दान दिएको भन्छ, दान दिएको प्रमाण पनि उहाँसँग के अरे त्यो संस्थासँग छैन। त्यही आधारमा अब त्यत्तिकै अर्का जग्गा खान त पाइएन भन्ने हिसाबले एउटा कानुनी उपचारमा जाउँ, कानुनले नै देला, कानुनले न्याय देला भनेर हामी अदालत गएको। अब कानुनले नै दिन सकेन। अब मैले के भनौँ, अब कानुनमा गएको हो, कानुनमा सबै पैसा वकिल खर्च, मुद्दा खर्च सब म आफै गरेर गएको। उहाँ बुवाबाट चाहिँ पैसा खर्च गर्ने स्थिति पनि थिएन।
घटनाबारे बुझ्न जाँदा महर्जनले दावी गरेको जग्गा लिने संस्था महिला विकास प्रशिक्षण केन्द्र नामको गैर सरकारी संस्था बन्द थियो। यो संस्थामा विभिन्न दलका नाम चलेका नेताहरू रहेको बताइए पनि नाम भनी खुलाउन चाहेनन्। संस्थाको जिम्मेवारी लिएर बसेका कुनै पनि पदाधिकारी सम्पर्कमा आउन चाहेनन्। महर्जनसँग जग्गाको स्वामित्वको आधार सबै रहे पनि कसरी गुमाए भन्ने विषयमा सिधा कुराले तथ्य पत्ता नलागेसम्म फलोअप जारी राख्नेछ।